भाषाविद अमृत योञ्जन तामाङ हुनुहुन्छ। सर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार।
अगाडि तपाईसँग हामी भाषिक विषयमा नै कुराकानी गरौँ। तामाङ भाषाको ठ्याक्कै तपाईँको चाहिँ भन्दाखेरि इतिहासबाट अहिलेसम्म हजुरको नजरियाबाट हेर्दाखेरि पहिलाभन्दा कतिको विकसित पाउनु भएको छ सर अहिले?
पहिला भन्नाले केलाई आधार मान्ने, हिस्ट्रिकल लाइन होइन त? अब स्वाभाविक रूपमा
अब एजुकेसन युगबाटै जाउँ न अलिकति हामी, अब जस्तो औपचारिक शिक्षाबाट नै।
अब ठिक छ, स्वाभाविक रूपमा के हो भने नेपालमा चाहिँ ठुलो एउटा क्रान्ति नै भनौँ, चेन्ज आएको चाहिँ 7 सालको परिवर्तनले हो। त्यसले चाहिँ 104 वर्षको राणाकाल प्लस अरू शाहीकाललाई पनि ह्याम्पर गरेपछि आएको स्थापना भएको हो।
हजुर हो।
नेपालको इतिहासमा 7 सालको महत्त्व जसरी छ त्यसरी तामाङ इतिहासमा देखा पर्दैन होइन।
हजुर हो।
अनि त्यसपछि भाषाको सन्दर्भ हेर्दाखेरि झन् 2004 सालको एउटा ड्राफ्टिङ कानुन जो थियो नेपालमा, त्यसमा भाषामा राष्ट्रभाषा नेपाली हुनेछ भन्ने त्यो अफिसियल्ली भएकोमा 7 सालको कानुन हुँदै 15 सालमा आएर नेपाली भाषालाई संविधानत नेपालको सरकारी कामकाजको भाषा हुनेछ भनेर ल्यायो राष्ट्रभाषाको संविधानले होइन।
हजुर। 2015 सालमा है।
त्यसपछि 19 सालको संविधान ल्याउने नै भयो। अनि 46 साल भएपछि पहिलो पटक 2047 सालको संविधानले चाहिँ नेपालको मोनोलिङ्गलिजम, एक भाषिकतालाई ब्रेक गरेको हो। 47 सालको संविधानले 46 सालको एउटा जनआन्दोलनबाट स्थापना भएको त्यो संसद थियो, भन्दा अगाडिको त्यो टिमले चाहिँ त्यो भयो। त्यस कारणले हामीले 7 साललाई के अरे 47 सालको संविधानलाई एउटा आधार मान्नुपर्छ।
एकदम।
त्यो 47 सालको संविधानमा चाहिँ के भएर आयो त्यसमा थोरै गडबडी भने नेपालमा मातृभाषामा शिक्षा भन्ने चाहिँ रह्यो संविधानमा।
हजुर हजुर।
त्यहाँ के आयो भने नेपाली भाषालाई राष्ट्रभाषा र अरूलाई राष्ट्रिय भाषा भन्ने शब्दले प्रयोग भयो।
एकदम।
यसले त्यहाँ आन्दोलित बनायो समुदायलाई, मान्छेहरूलाई।
हजुर हो।
र 2050 सालमा प्राज्ञ बैरागी काइलाको अध्यक्षतामा एउटा भाषा आयोग बन्यो, राष्ट्रिय भाषा नीति सुझाव आयोग।
हजुर।
त्यो आयोगमा 11 जना सदस्यहरूमध्ये एकजना म पनि थिएँ। त्यो आयोगले केही सुझाव दियो वर्षभरिमा। त्यो आयोग आइसकेपछि चाहिँ भाषामा चेन्ज आयो।
एकदम।
अर्थात् एकछिन रोकौँ, त्यसले त्यो हाम्रो त्यो आयोगको जो बुँदाहरू थियो, सुझावको बुँदाहरूमा, त्यसले एउटा महत्त्वपूर्ण पाटो के गर्यो भने 2051 साल भदौ 1 गतेदेखि 8वटा मातृभाषामा रेडियो नेपालबाट 5 मिनटको समाचार प्रसारण भयो।
हजुर। ए, त्यहीँबाट सुरुवात भयो।
यसले मोनोलिङ्गुअलिजम कानुन त ब्रेक भयो। एक भाषी नीति दिन्छौ पञ्चायतकालमा, एउटा भाषा एउटा भेष भन्ने, भेषको अर्थ संस्कृति, त्यो ब्रेक भएर 51 ब्रेक भयो। 54मा फेरि पाठ्यक्रम विकास केन्द्रले मातृभाषामा चाहिँ विषयको रूपमा पाठ्य पुस्तक निर्माण गर्न थाल्यो। त्यही कारणले त्यसलाई आधार मान्ने हो भने भाषा बोलचालीमा रहेको भाषा तामाङ भाषा है, सरकारीको तह हेर्दाखेरि रेडियो नेपालमा, नेपाल टेलिभिजनमा, अहिले पाठ्यक्रम विकास केन्द्रमा पाठ्य पुस्तकमा, त्यसपछि त्यो नन फर्मल एजुकेसनमा हुँदै अनि अन्त महत्त्वपूर्ण पाटो चाहिँ के हुन्छ भने भाषाको बटम लेभल भनेको परिवारमा बोल्नुहुन्छ भने उच्चतम लेभल भनेको सरकारी कामकाजमा प्रयोग हुनु।
हजुर। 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 एकदम।
अनि गएको 2 वर्ष अगाडि बागमती प्रदेशमा बागमती प्रदेश सरकारले ऐन बनाएर अनि तामाङ भाषा र नेवार भाषालाई सरकारी कामकाजको भाषा रूपमा स्थापना गरेको छ,
स्थापना भएको छ।
कानुनी रूपमा स्थापना भएको छ।
हजुर।
भनेपछि तामाङ भाषाले लिनुपर्ने फड्को चाहिँ लियो, यसले जति हाइट लिनुपर्ने लियो। त्यहाँ तर के छ भने जसरी मान्छेको ग्रोथ हुँदाखेरि 24-25 वर्ष मान्छे ग्रोथ हुन्छ, त्यसपछि त ग्रोथ त रोकिन्छ।
हजुर।
तामाङ भाषाले लिनुपर्ने ग्रोथ भनेको सरकारी कामकाज भाषा तहसम्म हो, त्यहाँसम्म भयो, तर यो सुकुटे छ, सिकुटे छ, यसको जिउ लागेको छैन, यसको मासु भर्नुपर्ने काम चाहिँ अझै बाँकी छ।
एकदम।
भनौँ न केही पनि छैन।
हजुर हो।
यसले ब्रेथ हाइट त लियो, अब ब्रेथ लिनु बाँकी छ। यस काममा हामी सबै लागिरहेको छौँ, लाग्छौँ नै।
होइन सर, तपाईँले यो भन्दै गर्दाखेरि जस्तो भनौँ न, अब चाहिँ पक्कै पनि बेसिक लेभलको कुराकानी गर्दाखेरि अहिले जेनजी युगमा त झनै तपाईँको चाहिँ एकदमै भाषा परिवारमा पनि कमै मात्रामा प्रयोग गर्ने होइन, त्यो भइसके पछाडि अझ तपाईँको धेरै जस्तो चाहिँ अब हामी आदिवासी प्लस अब तामाङहरू त अब देश विदेश बढी जाने पनि देखियो। यसले गर्दाखेरि त झन् यसमा चुनौती थप्दै गएको जस्तो लाग्दैन हजुर?
यस्तो हो, यो त हामीले गर्ने अवेरनेस प्रोग्राम समुदायलाई, समुदाय त समुदाय हो,
एकदम।
समुदायले आफ्नो गाउँठाउँमा भाषा बोलिरहेकै हुन्छ, बोल्छ नै। अहिलेसम्म भाषा बचाएको त समुदायले नै हो नि।
हजुर हो।
तर यसको स्थिति भाषाको लागि नेपालको संविधानमा के भनेको छ भने भाषाको संरक्षण, सम्वर्धन र विकास भन्छ। तिनवटा शब्द प्रयोग हुन्छ। संरक्षण गर्ने एकमात्र उपाय बोलेरै हो, बोल्नै पर्छ, भाषा नभए संरक्षण हुँदैन।
बोलेर। हजुर हो।
बोल्नु भनेको गाउनु पनि हो, फलाक्नु पनि हो है।
साहित्यिक माध्यमबाट जहाँबाट पनि एक्सप्रेस चाहिँ हुनु पर्यो।
साहित्यिक होइन, बोली हुनु पर्यो, उच्चारणै आउनु पर्यो, स्वर गाएर पनि सम्भव छ त्यो।
ए, बोली नै हुनु पर्यो। हजुर हजुर।
अनि भाषाको सम्वर्धन भनेको त्यो भाषामा साहित्य सृजना गर्नु, त्यो भाषाको शब्दकोश व्याकरण आदि तयार गर्नुहुन्छ,
ए, त्यसले चाहिँ सम्वर्धनमा टेवा पुग्ने हो।
टेवा पुग्छ। त्यतिले मात्रै त फेरि विकास त हुँदैन, त्यो त हामीसँगै रह्यो।
हजुर हो,
विकासको लागि चाहिँ सरकारको आफ्नो संयन्त्रहरूमा प्रयोग गर्ने।
प्रयोग गर्नु पर्यो।
संयन्त्र भनेको सरकारी संयन्त्र भनेको शिक्षा हो, सञ्चार हो र सरकारी कामकाजमा हो।
एकदम हो।
त्यसो भएकोले समुदाय भाषामा क्लियर भयो, अब आएर अब रह्यो समुदायलाई कसरी अवेरनेस गर्ने, चेतना होइन त।
हजुर।
किनकि जब जब चाहिँ हामी एकदम सहरीकरण हुँदै गयो, अझ भनौँ सहर चाहिँ गाउँमै पस्यो, गाउँ सहरतिर भन्दा पनि सहर नै गाउँमा पसेपछि सहरको एउटा विशेषता के हुन्छ भने उसले एउटा भाषालाई लाद्नु खोज्छ।
गाउँमा पस्यो, हो। ए
जुन भाषा बोलचालीमा रहेको छ, सरकारी भाषा हुन्छ, त्यो सरकारी भाषा चाहिँ ऊ हाबी हुन्छ।
हजुर हो, त्यो नै हाबी हुने भयो, हाबी हुने भयो।
किनकि अफिसमा जाऊ त्यही कर्मचारीले त्यही बोलेको हुन्छ, कार्यालयमा त्यही लेखेको पढेको हुन्छ, होइन, विद्यालय त्यसैमा हुन्छ। यस बारेमा चाहिँ सरकारले व्यवस्था गरेको चाहिँ लामै हो।
एकदम हो।
उदाहरणको लागि संविधानले भनेको चाहिँ मातृभाषामा शिक्षा भन्ने छ।
हजुर हो।
मा भनेको माध्यम हो, माध्यममा पढाऊ भन्ने हो। एउटा शेर्पा बच्चा तामाङ गाउँमा को स्कुलमा आउँछ भने कम्प्लिटली उसले केही पनि आएको हुँदैन, होइन।
हजुर हो।
उसलाई त ढोकादेखि गेटदेखि नै उसलाई welcome गर्नुपर्छ उसको भाषामा, आऊ बस यहाँ, होइन, या किताब खोला, पढ, खेल आदि चाहिँ उसको भाषामा भन्नुपर्ने बेलामा यो चाहिँ माध्यम हो, मा हो, उसकै भाषाको माध्यमबाट उसले बोल्नुपर्ने हुन्छ।
हजुर। एकदम।
त शिक्षकले के, शिक्षाले के गर्यो भने विषय मात्रै दियो उसलाई, केही पढ्न नआउने मान्छेले, भाषा बोल्न नआउने मान्छेलाई विज्ञान, गणित, सामाजिक चाहिँ नेपालीमा पढ,
ए अँ। हजुर।
अनि तिम्रो भाषा मात्रै एउटा विषय मात्रै पढ भनेर त भाषा भएन।
एकदम हो।
अनि भाषा भएन।
वातावरण भएन कि, वातावरण नै भएन हो।
माध्यमको अर्थ अर्को के हो भने यसलाई चाहिँ संविधानले मातृभाषामा शिक्षा भनेको छ भने अनि अन्तर्राष्ट्रिय लेभलमा यसलाई बहुभाषिक शिक्षा भन्छ, मल्टिलिङ्गुअल एजुकेसन, होइन।
हजुर।
मल्टिलिङ्गुअल एजुकेसनको अर्थ के हो भने एक्सेस टु नलेज, ज्ञानमा वृद्धि गर्ने हो, ज्ञानमा पहुँच बढाउने हो। त्यो शेर्पा बच्चाले गणितमा पनि, विज्ञानमा पनि, सामाजिकमा पनि उसको भाषाको मार्फत ज्ञानमा पहुँच पुर्याउनु पर्ने थियो, त्यो भएन।
हजुर।
विषय भनेको चाहिँ के हुन्छ भने त्यसलाई चाहिँ शिक्षाको भाषामा मातृभाषाको शिक्षा भन्छ। को विषयको अर्थ के हुन्छ भने त्यो भाषाको शब्द व्याकरण र त्यो भाषाको साहित्य पढाऊ भन्ने हो।
एकदम हो।
भाषा विषयले चाहिँ भाषाको संरक्षण गर्न सक्छ, तर अहिले हामीले चाहेको त बालबालिकालाई एक्सेस टु नलेज हो, ज्ञानमा पहुँच हो, त्यो भएन। अथवा हामीले पनि के हो भने बच्चालाई जबरजस्ती लाद्नु खोज्यो, लाद्नु त हुँदैन, उसको इच्छा हो पढ्ने कि नपढ्ने, भाषा पढ्ने कि नपढ्ने।
एकदम हो,
तर हामीले भाषाको माध्यमबाट पढाऊ भनेको चाहिँ ज्ञानमा पहुँच राख भन्ने हो।
एकदम
अङ्ग्रेजी भाषा पढ्नुको अर्थ त विषय होइन, हामीले त उसको माध्यमबाट हामी साइन्स, म्याथमेटिक्स होइन, हेल्थ, कम्प्युटर, एभ्रिथिङ ज्ञानको पहुँच हुने हो नि त।
हो,
कम्प्युटर पढ्नुको अर्थ त हामीले अङ्ग्रेजी भाषा पढ्यो होइन नि त, अङ्ग्रेजी भाषाको माध्यमबाट कम्प्युटरमा भएको ज्ञान लिने हो।
हजुर, लिने हो,
त्यस्तो गरी संविधानले व्याख्या गरेको थियो, तर त्यो व्याख्या चाहिँ पाठ्यक्रम विकास केन्द्रले बदमासी गर्यो र दिएन।
एकदम
र त्यसै गरी अनिवार्य निःशुल्क शिक्षा ऐन जब लागू भएको थियो 1975मा, 2075 सालको बाउने बेलामा चाहिँ हामीले एक्सेस के गर्यौँ त्यहाँ भने त्यो ऐनमा हाम्रो अलिकति एक्सेस बनायौँ, हामीले त्यो हस्तक्षेप गऱ्यौँ र हामीले परिभाषै किटान गराउन लगाएका थियौँ।
हजुर,
मातृभाषामा शिक्षा भन्नाले मातृभाषाको माध्यमबाट दिइने शिक्षा हो, यसलाई बोमा शिक्षा पनि भनिन्छ भनेर यसरी पनि दबाब हाम्रो सिर्जना भयो।
हजुर हजुर,
होइन, सरकारको त उल्पट्याङ भइरहन्छ, ऊ त मनोलिङ्गलिजम नै जोड दिन्छ।
एकदम हो,
त सरकार पनि अब आएर अब लोकतान्त्रिक सरकार चाहिँ त्योभन्दा अलिक बाहिर आउनुपर्ने हुन्छ। भाषा चाहिँ मर्यो, किन मर्यो भनेपछि भाषा यो कारणले अब बचाउनु पर्छ भनेर उसको सरकार भनेको गाउँपालिका पनि हो, नगरपालिका पनि हो, सबै तहको हो।
एकदम स्थानीय सरकार हो,
त्यस कारणले उनीहरूले त्यो भाषालाई बचाउनुको लागि, भाषाको संरक्षणको लागि, भाषाको विकासको लागि तिनै तहको सरकारको चासो बढ्नुपर्छ। त्यसमा तपाईँ हाम्रो पनि रोल हुनुपर्छ, सरकारले मात्रै गरेर हुँदैन।
एकदम
अघि मैले भने नि, भाषाको संरक्षण गर्ने त एकमात्रै कसले हो भनेदेखि समुदायले नै हो।
समुदायले हो,
व्याकरण चाहिँ शब्दकोश चाहिँ अरूले पनि बनाइदिन सक्छ,
सरकारको पनि केही भूमिका होला, पाठ्यक्रमको भूमिका होला
हुन्छ, तर भाषा चाहिँ बचाउने चाहिँ समुदाय नै हो।
पक्कै पनि। जस्तो चाहिँ अमृत सर, अब यो कुराकानी हामीले यो गरिराख्दाखेरि चाहिँ जुन हिसाबमा पहिला तपाईँले भनेअनुसार चाहिँ अब यो पाठ्यक्रमदेखि सबैमा हुनुपर्ने, त्यहाँनिर अब जस्तो पहुँच नहुने भनेको यो के राजनीतिक प्रभाव नै त होला नि त नि, होइन र? यसरी बुझौँ।
यस्तो हो, अब त्यसो भाषा लागू गर्नमा दुईटा तह हुँदो रहेछ। हामी एक्टिभिजमको काम के हो, सडकको काम या जो जनप्रतिनिधि हुन्छ उसको काम भनेको पोलिसी निर्माण गरिदिने हो, संविधानमा व्यवस्थित गरिदिने, ऐन कानुन माध्यम ल्याउनेदेखि लिएर यी सब दुई दुईवटा काम चाहिँ संविधान र ऐन कानुन काम चाहिँ जनप्रतिनिधिहरूले गर्छन् र एक्टिभिजम काम पनि त्यहाँसम्म पहुँच हो।
एकदम हो, हजुर हो,
एक त्यस कारणले त्यो एक लेभल भयो
त्यो उहाँहरूले बनाउनु पनि भयो, संविधानमा बनाइसक्यो हो,
भयो। संविधानमा प्रष्ट रूपमा अहिलेको संविधानमा धेरै कुरा क्लियरली आएको छ, त्यहाँ खोट लाउने ठाउँ केही पनि छैन।
एकदम हो। अब कार्यान्वयन पक्षमा चुक्यो कि
अनि कानुन पनि आएको छ। अब कार्यान्वयन पक्ष भनेको चाहिँ उसको होइन, थाई सरकारको हो। थाई सरकार कर्मचारी कम्प्लिटली मोनोलिङ्गल भइदियो, एक भाषी समुदाय भयो।
ए
उसलाई अर्को भाषा भनेपछि एलर्जिक हुने, एलर्जिक भइ अहिले पनि छ र फेरि त्यो स्थायी सरकारप्रति चाहिँ हाम्रो स्थानीय सरकारकाले आफ्नो पहुँच, आफ्नो पावर बुझ्दैन।
एकदम हो, हजुर हो,
म कुन लेभलको हुँ र सरकारी कर्मचारी कुन लेभलको नबुझिकन सरकारी कर्मचारीले नै भनेको आधारमा ऐन कानुन बनाइदिने, ठाकठुक गर्ने गर्दो रहेछ हेर्दाखेरि।
एकदम हो, ए
त्यसले गर्दाखेरि ऐन कानुन पनि एकैजना मनोलिङ्गले बनाउँछ उसले। अनि अहिले तपाईँलाई कानुनमा, स्थानीय कानुनमा आइहाल्यो भने पनि उसलाई त्यो भाषा गर्ने मान्छे छैन, त्यो लिपि पढाउने मान्छे छैन, यो कहाँ कहाँ के आदि आदि ठुलो पैसा छैन भनेर अहिलेसम्म त 8 वर्ष त त्योमै भयो।
त्यही त, कहाँ खोज्न जानु के हो होइन, पूर्वाधारको कुराहरू होला।
त्यस कारणले हाम्रो काम के हुनुपर्थ्यो भने जो एक्टिभिस्ट हुन्छ, जो तामाङ या मगर या गुरुङ आदिवासीहरूको सङ्घ संस्था छ, उसले यसलाई फोकस गरेर लानुपर्ने थियो।
ए एकदम हो,
हामी चाइल्ड फोकस भएनौँ, हामी एकदम ठुल्ठुला कुरा, अन्तर्राष्ट्रिय कुरा गर्ने, अन्तर्राष्ट्रिय वादको कुरा गर्ने, अन्तर्राष्ट्रिय कुरा गर्नेहरूले, तर उसले बाल अधिकार के हो भन्ने समेत थाहा छैन।
गर्ने विश्व नै हल्लाउने,
एकपटक म एउटा गाउँपालिकामा पुगेको थिएँ, गाउँपालिकाले सबै मास्टरहरूलाई, हेडमास्टरहरूलाई बोलाएको थियो होइन।
हजुर हजुर
त्यो दिन चाहिँ मास्टर हेडमास्टरहरूको त सबैलाई थाहा छ भएको भए, त्यो दिन चाहिँ मैले आफ्नो बोल्ने क्रममा अन्तर्राष्ट्रिय बाल अधिकार दिवस कहिले हो, बाल दिवस कहिले हो भन्दाखेरि कसैले पनि बोलेनन् शिक्षकहरू, यसले अर्कोलाई हेऱ्यो बोलेनन्, थाहा छैनन्।
हजुर, अनि थाहा छैन।
त्यही दिन चाहिँ बाल अधिकार दिवस थियो त्यही दिन है, शिक्षक भन्थ्यो।
त्यही दिन, अनि
अनि मैले उसलाई व्यङ्ग्य गरेँ, उसको आफ्नो अधिकारको लागि शिक्षक एकदम तयार छ, काठमाडौँ घेर्न पनि तयार हुन्छ ऊ।
एकदम हो,
त्यो बाल बालिकाको अधिकारको बारेमा ऊ ठ्याप्पै ज्ञान राख्दैनन् उनीहरू।
अननोन है पूर्ण रूपमा तपाईँको
भनेपछि त्यो लेभलको हाम्रो पोलिटिक्स साइज चासो राजनीतिमा त्यति धेरै हुने, आफ्नो अधिकार लिनेलाई ज्यान छोड्ने होइन, तर आफ्नो त्यो विद्यालय जसको लागि विद्यालय खोलेको छ, जसको लागि उसको नियुक्ति भएको छ, त्यो भाषा बोल्न नचाहने, यस्तो छ।
एकदम हो, तर प्रयोग चाहिँ नगर्ने हो। सङ्कीर्ण अवस्थामा अहिले पनि हामी गुज्रिरहेछौँ यसरी मात्र।
सिम्पल छ। कसै पनि लोकसेवा लडेर प्राथमिक तहको विद्यार्थीको लागि मलाई चाहिँ 5 थरमा पठायो भने 5 थरको लिम्बू भाषाको हुन्छ नि क्लासरुममा, त मेरो जिम्मेवारी हो नि बालबालिकाले बुझ्ने गरी पढाउने। त मैले मेरो भाषा लादले उति पाइन्छ,
एकदम हो। पहिलो जिम्मेवारी भनेको त्यहाँ बुझ्ने तरिकाले त्यही टिचिङ हो।
संविधान ऐन कानुनले भनेकै कुरा छ। तर म के गर्छु भने मैले जानेको भाषा मात्रै त्यहाँ पढाउने,
अझ अङ्ग्रेजीमा पढाउने त्यो किन?
मैले जानेको भाषा पढाउने।
हो
भनेपछि बाल अधिकार यसै कुण्ठित छ। अब हाम्रो आन्दोलन चाहिँ बाल अधिकारलाई केन्द्रित गरेर मातृभाषामा शिक्षा, मा भनेको माध्यमको शिक्षा लागू गर्न सक्यो भने के चेन्ज आउन सक्छ
हजुर। होइन, प्रत्येक ठाउँमा तपाईँले भने जस्तो अब यो मातृभाषाको युटिलाइज गर्नलाई पूर्वाधारले पुग्छ कि पुग्दैन, अब तपाईँको त्यहाँ शिक्षाको कुराहरू होला, सारा कुराहरू होला, स्थानीय निकायमा गर्नको लागि सम्भव देख्नुहुन्छ ग्रामीण स्तरमा?
होइन? केही छैन। तपाईँले बाल अधिकारलाई सम्बोधन गर्न या आदिवासी जनजातिको मातृभाषा सम्बोधन गर्न तपाईँले बहाना पाउनु पाउँदैन।
हजुर।
बजेट छैन, पैसा छैन, ऊ छैन भने बहाना पाउनै होइन नि। तपाईँले तपाईँको बच्चालाई भरेको खाना जोहो गर्ने काम तपाईँको हो। आज मैले कमाउन सकेन र आज त यो भोगै सोधौँ भनेर तपाईँ पाउनुहुन्न। बालबालिकाको लागि तपाईँले आफ्नो श्रीमतीले भन्न सक्यो, हामी चाहिँ अब उपाय केही छैन, हामी भोगै सुन्नुपर्छ। तर त्यो बच्चाको लागि तपाईँको बच्चा त उसको अधिकार त ऊ हो नि त, तपाईँले जन्माएपछि जिम्मेवारी
एकदम हो। सर, बच्चाको मनोविज्ञान कस्तो पाउनु भएको छ हजुरले? बच्चाको मनोविज्ञान उनीहरू चाहने देख्नुहुन्छ हजुरले?
होइन। स्वाभाविक रूपमा बच्चा त के छ भने सामान्य कुरा छैन।
इनोसेन्टै हुन्छ।
सिम्पल नियम के हो भने घरमा बोल्ने भाषा विद्यालयमा पढाऊ भन्दैन हो। उसले बच्चाले जुन भाषा घरमा बोल्छ त्यही भाषा उसले पढ्नु पाउनुपर्छ।
बच्चा त झन् खुसी हुन्छ होला, राम्रो हुन्छ होला।
किनकि उसले त बुझ्ने गरी उसले बुझ्नु पऱ्यो नि त। यदि तपाईँले अङ्ग्रेजी पढाइरहँदाखेरि एसिएडी हेड हेड भन्दाखेरि उसले बुझेन भने तपाईँले यसो यसो गर्दाखेरि फेरि बन्दुक बुझ्ला, फेरि उसले पिस्तल बुझ्यो भन्दा भयो।
त्यही त।
त्यस कारणले त्यति बेला चाहिँ हेड भनेको टाउको भन्दाखेरि के बिग्रिन्छ र, होइन? अथवा टाउको भन्दा पनि तामाङ बच्चाले बुझ्यो भने थोपो भन्दाखेरि के बिग्रिन्छ?
एकदम।
पश्चिम त क्रा भन्दा होला। हाम्रो काम त उसले बुझ्ने गरी पढाउने हो नि त, नबुझ्ने गरी त मास्टर काम त मास्टर त पढाउने आएको हो नि त, अनि बुझाउनु पऱ्यो नि त,
हजुर हो। होइन, आम तपाईँको एउटा अभिभावक प्लस तपाईँको बच्चाहरूको पनि भोलि करियरलाई हेर्दाखेरि यही भाषा पढेर करियर सुनिश्चित नभएको हिसाबले चाहिँ अलिक चासो घटेको हो कि?
होइन? त्यसको कसको चासो हो के हो त्यो ठुलो कुरो भएन, होइन? त्यस्तो त अभिभावकको हुनसक्छ चासो नहो, तर बच्चालाई त बुझ्ने गरी पढाउनु पऱ्यो नि त, होइन? उसलाई के बन्ने के बन्ने त पछि कुरा हो।
अनि सर तपाईँको भनौँ न, काठमाडौँमा हेर्नु न, तपाईँको चाहिँ अब जसरी हुन्छ म जसरी हुन्छ कमाएर तपाईँको मेरो बच्चा राम्रो पढ्नु पर्यो, गजबको बन्नु पर्यो, धेरै मार्क्स ल्याउनु पर्यो, अब अरू कसरी हुन्छ के बुझाउने त्यो पूर्ण रूपमा गार्जेन्सले टिचरलाई छोडिदिएको अवस्था छ क्या अहिले पनि।
हो। त्यसमा के राम्रो हो भने बाबुआमाको के रसक मानस आयो भने म बलुवा बोकेर भए पनि, होइन, या गार्मेन्टमा लुगा काटेर भए पनि, या गलैजा बुनेर भए पनि मेरो छोरीलाई पढाउँछ भनेर धोका हो नि।
हो, जे गरेर भए पनि हो।
त्यो धोकालाई कसले रोक्यो त? किन ऊ बन्नु दिएन उसलाई, होइन? भनेपछि त अभिभावकको त चाहना त क्लियर छ नि, मेरो बच्चा ठुलो हुनुपर्छ, ज्ञानी हुनु, जान्ने हुनुपर्छ, त्यति त हो।
एकदम हो, हो, हो,
त्यसो भएको त हामीले बोर्डिङमा स्कुलमा हालिदिएको राम्रो हुन्छ भनेर त हो नि। सरकारको तलब त खाएकोले उसले इमान्दार गरेन काम, ऊ झोला बोकेर हिँडेको हो, होइन?
हजुर हो,
त्यसपछि विकल्प बोर्डिङ खोज्यो, अनि बोर्डिङले गरेको त्यसपछि, होइन? क्वालिटी एजुकेसन भनेको अङ्ग्रेजीले पढाएर एजुकेसन होइन नि। अङ्ग्रेजी बोल्ने कमान्ड गर्ने मान्छे त यो काठमाडौँको गल्ली गल्लीमा ट्याक्सी ड्राइभरै छ नि त।
एकदम
भाषा बोल्दैमा अङ्ग्रेजी बुझ्दैमा ठुलो मान्छे बन्ने हो र?
हुँदैन।
ठुलो मान्छे त ज्ञानले पो हुँदो रहेछ होइन, उसको सर्टिफिकेट पो चाहियो त।
हजुर।
त्यसो भए के हो भने मातृभाषामा जो ज्ञान स्थापना हुन्छ त्यही ज्ञानमा टेकेर तपाईँले नेपाली भाषा सिक्ने हो, त्यही ज्ञानको स्ट्रक्चरमा बसेर अङ्ग्रेजी सिक्ने हो। ङा दिम निबा भनेर भनेपछि तामाङमा उसको त्यही आधारमा ङाको ठाउँमा म, दिमको घर, म घर जान्छु भनेको पनि उसले त्यो बुझ्छ नि त।
हजुर।
त्यसको त अङ्ग्रेजीमा के भनेको छ? I go home. उसले पहिला चाहिँ उसले I go होइन, होम गो भन्ला। I home go त नहुँदो रहेछ, यसलाई गो त बिचमा पो आउँदो रहेछ।
हजुर हो।
उसले ग्रामर सच्याउँछ। अब नेपालीको तामाङको त मिल्दो रहेछ, सब्जेक्ट अब्जेक्ट भब।
एकदम।
अङ्ग्रेजीको चाहिँ उल्टा रहेछ, बिचमा आएर भब आउँदो रहेछ, I go home हुँदो रहेछ। उसको आफ्नो मातृभाषामा भएको ग्रामरको आधारमा नयाँ नयाँ भाषा सिक्ने हो।
एकदम।
त्यस कारणले आफ्नो भाषा स्ट्रङ छ भने उसले त्यसमा टेकेर धेरै गर्नु सकिन्छ। तपाईँको घर बनाउँदाखेरि जगबली बनाउन सक्यो भने तपाईँले सात तला पनि घर उठाउन सक्ने भयो। तर जगै कमजोर छ भने उसले तिन तले पनि धान्दैन भूकम्पले
होइन, अझ मल्टी ल्याङ्ग्वेजमा त दिमाग अझ ब्रोड हुन्छ, अब धेरै अझ ट्यालेन्ट हुन्छ भन्ने पनि भाष्य छ नि त।
होला। त्यो म आफै मेरो आफ्नै कुरा गर्ने हो भने त म त तामाङ गाउँमा जन्मेको हुर्किएको मान्छे हुँ। कम्प्लिटली रामेछापको तिलपुङ भन्ने गाउँ, तिलपुङ गाउँमा जब म अलिकति ठुलो भइसकेपछि स्कुल जानु पर्यो केही एक घन्टाको दुरीमा, त्यो चाहिँ नोन तामाङ गाउँमा थियो।
हजुर।
त्यहाँ गएपछि कटहरे भन्ने माविमा प्राविमा त्यहाँ गएपछि मैले त्यहाँ नेपाली भाषा बोल्न थाल्नु पर्यो।
सिक्नुभयो, हो हो, झन् मेहनत गर्नु पर्यो।
अचानक प्रावि, अब प्रावि सिद्धिएपछि म इन्डियामा जानु पर्यो। मेरो बुबा इन्डियामा लाउरे थियो, त्यहाँ म हिन्दी स्कुलमा पढ्यो।
फेरि इन्डियन भाषा। अनि
हिन्दीमा पढ्दा पढ्दै त्यहाँ मेरो साथीहरूले चिया खाने बेलामा त हिन्दी त बोल्दो रहेछ फेरि।
हो।
अनि बुझ्दाखेरि पछि मैथिली, भोजपुरी, अवधी, उर्दू बोल्दो रहेछ, साउथ इन्डियन भाषा पनि बोल्दो रहेछ। उसको साथी घरमा जाने बेला उसको आमाले मलाई चिया खाने भनेर सोद्धाखेरि उसले हिन्दीमा बोल्दैन थियो, उसको मैथिली, भोजपुरी, अवधी बोल्थ्यो। मैले उयो आमासँगै खाने नखाने उसँग संवाद गर्दाखेरि लोकल भाषा बोल्नु पर्यो। अनि हुँदा हुँदै मैले फेरि त्यो बजारमा जाने बित्तिकै के थियो भने बङ्गाली नबोलिकन काम थिएन। फेरि त्यहाँ न्युज पेपर बङ्गालीमा आउँथ्यो, स्थानीय कुरा बङ्गाली हुन्थ्यो।
अनि कति धेरै भाषामा जोत्नुभयो तपाईँ।
अब त्यहाँ त फेरि त्यो पसल ससल सबै जे पनि खाने बङ्गाली नै हुनुपर्थ्यो। अटोमेटिकल्ली म 1000 के अरे एक दर्जन भाषा त जान्ने भएँ त म।
एकदम।
अझ मेरो शिक्षकहरूले त थर्ड ल्याङ्ग्वेजको रूपमा संस्कृत पढाउन अनिवार्य गरेको थियो।
अनि
मैले कक्षा 12सम्म संस्कृत पनि पढेँ।
त्यसले गर्दा तपाईँको ज्ञानमा अझ विस्तारमा त धेरै भूमिका खेल्यो नि त।
म बुझ्छु त्यस कारण भाषा होइन। अहिले पनि त्यसमा नेपालमा आए पनि मल्टिलिङ्गुअल एजुकेसनको एउटा नेसनल टेक्निकल एडभाइजर भएर काम गर्ने बेलामा म उदाहरण लागि पूर्वतिर के अरे आठ परिय राई भाषा, सन्थाल भाषा लगायत पूर्वीय थारू भाषा लगायत पश्चिमका राणा थारू भाषा 8-9वटा भाषासँग सम्पर्कमा आउनु पर्यो। 3 वर्ष उनीहरूसँग घुलमिल भयो।
एकदम
त्यहाँदेखि मसँग त दुई दर्जन जति भाषा त आउँछ।
भाषाको ज्ञानै छ तपाईँलाई, बुझ्नुहुन्छ।
म त लेख्छु त होइन, म कुन भाषा बोल्ने, कति बेला बोल्ने कुरा मलाई थाहा छ।
एकदम हो।
भनेपछि भाषाले घटाउने होइन। मेरो त्यो गाउँमा 16 वर्षसम्म गाउँमा तामाङ भाषाको ग्रामर जो बन्यो होइन, त्यो ग्रामर तामाङ भाषाको ग्रामरले मैले आधारमा मलाई अरू भाषा सिक्न सजिलो
सजिलो भयो त्यसले है, कम्तीमा बेस लेभल चाहिँ त्यो चाहिँदो रहेछ भन्ने कुरा हो।
भयो। जन्मेको भाषा त्यही थियो होइन मेरो। त्यस कारणले
अनि सर तपाईँको अलिकति जस्तो भनौँ, मैले तपाईँको यहाँ जोडिहालेँ, यो तामाङको जुन हाम्रो चाहिँ लिपि जुन छ, लिपिमा भाषाविदहरूको आफ्नो आफ्नो राय भयो, यहाँनिर बाजियो, एक्चुअल आएन भन्ने खालको विवाद छ नि त एउटा। कुनलाई अथेन्टिक मान्ने, कसरी जाने फेरि?
अब हेर्नुहोस्, तपाईँले लिपिलाई भाषाले कुन आधारमा हेर्ने भन्ने हुन्छ, आफ्नो दृष्टिकोणबाट हेरिन्छ। मेरो दृष्टिकोण दुईटा छ लिपिलाई हेर्ने दृष्टिकोण। पहिलो दृष्टिकोण चाहिँ हो तामाङ भाषालाई बचाउनु पर्छ।
हजुर,
भाषा प्राथमिकतामा राखेपछि भाषा पहिलो हो, लिपि सेकेन्ड हो। तपाईँको भाषा बचाउन सकेपछि त्यो भाषालाई तपाईँले देवनागरीमा, सम्भोटमा, ताम्हिकमा, रोमनमा जे प्रयोग पनि भयो। अथवा हामी एसएमएस गर्दा रोमनमा प्रयोग टाइप गर्छौँ नि त, भाषा त तपाईँको हो नि।
हजुर,
त्यस कारणले भाषा प्रायोरिटीमा राख्ने हो। मैले राखेको प्रायोरिटी भाषा हो। तामाङ भाषा प्रायोरिटीमा राखेपछि, तामाङ भाषा बचाउन लागेपछि जेमा लेख्दा भाषा पहिला महत्त्व छ त्यो
त्यही भएर हजुरले एक ठाउँमा भन्नुभएको रहेछ, तपाईँ जे जे लेख्नुहुन्छ लेख्नुहोस्, राम्रो भयो नराम्रो भयो तर लेख्न चाहिँ लेख्नुहोस् भनेर भन्नुभएको छ।
हो। दोस्रो हो, अर्को महत्त्वपूर्ण पार्ट हो मौलिकता हो। मौलिकता आजभोलि चल्नमा छ होइन, मौलिकता हो।
एकदम।
अनि मौलिक भएको लिपि चाहिँ नेपालमा नेवारहरूको छन्,
हजुर,
नौवटा लिपि छ त्यसैको फन्डमा, अनि लिम्बूको छ।
एकदम। हजुर, श्रीजङ्ग
दुईटा तिनटा भाषाको मात्रै आफ्नो मौलिक लिपि छ।
नेपालमा अरूको छैन है,
यी सबै चाहिँ बाहिरबाट बोरिङ हो, बोरिङ भनेको पैसो ल्याएको लिपिहरू हो, आयातित।
आयातित भन्नु।
अब नेपाल तामाङ भाषाले आजभोलि जो आन्दोलन चलाएको सम्बोटा लिपि कम्प्लिटली तिब्बतन लिपि हो, तिब्बतीको लिपि हो, तिब्बती भाषाको हो।
हजुर हजुर।
हामी धार्मिक दृष्टिकोणले बौद्ध धर्मावलम्बी भएको हुनाले तिब्बतन बौद्ध, अझ तिब्बतन बौद्ध धर्मावलम्बी भएकोले बौद्ध धर्मको जान्ने आज्ञाताहरूले त्यही लिपि सिकेर ज्ञान लिने हो, ज्ञान बढ्ने हो।
अनि कतिपयले त फेरि यहाँ तपाईँको नेपालबाट भेटेर ऊ चाहिँ अब पहिला नै यहाँ नेपालमा थियो भन्ने खालको यो।
त्यसो भएको हुनाले त्यो आफ्नो ठाउँमा छ। त मैले भनेको अहिले व्यवहारमा त्यस कारण तिब्बतन लिपिलाई हामीले अब लामाहरूले सबै पढ्ने बुझ्ने भएकोले त्यो लिपिको प्रयोग अनौठो होइन।
हजुर, हो,
लामाइजम लामाहरूले त्यही गर्ने नै हो।
एकदम गुरुहरूले त्यही पढ्ने हो।
त्यही लिपिलाई नै केही अक्षरहरू तामाङको ध्वनिमा फिट हुने गरिरहेको लिपिलाई थोरै सच्याएर त्यसको नाम नयाँ नाम दियो तामिक भनेर। त्यो लिपि कम्प्लिटली सम्बोटा लिपि हो, होइन?
ए
त्यसो भएकोले सम्बोटा लिपिलाई प्रयोग गर्दा आपत्ति त्यसो नि हामी रोमन लिपि प्रयोग गर्छौँ, होइन?
हजुर हजुर।
हामी देवनागरी प्रयोग गर्दछौँ भनेदेखि होल हिमाली बेल्टका मान्छेहरू त तिब्बतन लिपि सम्बोटा लिपि प्रयोग गर्छ नि। तिब्बती लिपिको नाम चाहिँ सम्बोटा हो। त्यसै अङ्ग्रेजी लिपिको नाम चाहिँ रोमन भए जस्तै नेपाली लिपिको नाम चाहिँ देवनागरी भने जस्तै।
त्यो प्रयोग गर्दा हामीले चाहिँ हामीले भन्न खोजेको कुरा जस्टिफाई गर्छ कि गर्दैन, त्यहाँ कतिको सपोर्ट गर्छ लिपिले?
होइन, लिपिको त के हो भने तपाईँलाई लिपिलाई आफ्नो अनुकूल बनाउने हो कि लिपि आफैले सपोर्ट गर्दैन, होइन? लिपि आफै सपोर्ट, तर लिपिलाई चाहिँ सपोर्ट हुने गरी बनाउने हो। यो ध्वनिलाई उत्पादन हुन सकेन, त्यसो भए के गर्ने त भने त्यही भित्र खोज्ने हो कि। त्यो सम्बोटामा नभएको ध्वनि, तामाङमा भएको ध्वनि सम्बोटामा छैन भने रोमनी देवनागरीबाट लाने होइन, त्यही भित्र बनाउने हो कि।
त्यहीभित्र बनाउँदा बन्छ।
हो, देवनागरीमा तामाङ ध्वनि टिप्नु सकेन भने देवनागरीले त्यो देवनागरीभित्र बनाउने हो कि, नयाँ नयाँ लिपिबाट ल्याउने होइन। यसरी रोमन लिपिमा हाम्रो ध्वनि टिप्नु सकेन भने रोमनलै बनाउने हो हामीले, होइन?
हजुर, हो।
त्यसलाई हामी डायक्रिटिक्स मार्क्स भन्छौँ।
ए ओके ओके।
डायक्रिटिक्स मार्क भनेको त्यो विशेष ध्वनि चिन्हहरूको प्रयोग गरेर लिङ्ग्विस्टहरूले त्यो प्रयोग गर्छ,
भने यसलाई यसरी तपाईँको ठ्याक्कै बुझ्दाखेरि यही लिपिले मात्रै यसलाई जस्टिफाई गर्छ भन्ने होइन, त्यो चाहिँ तपाईँको सम्बोटाभित्र पनि त्यो खोजेर त्यसलाई चाहिँ जस्टिफाई युक्त बनाउन सकिन्छ।
होइन? हो, तर मात्र के हो भने अब पछिल्लो कुरा चाहिँ व्यावहारिक कति छ, होइन? हामी जानी नजानी हाम्रा गाउँ घरमा पुगेको भनेको सरकारी विद्यालय नै हो।
एकदम हो।
सरकारी विद्यालय लाने भनेको देवनागरी लिपि नै हो।
हजुर।
त्यस कारणले हाम्रो बालबालिकाहरू सानोदेखि त्यो लिपिमा शिक्षित भइरहेको बेला भएको हुनाले हामीले देवनागरी प्रयोग गर्दाखेरि अलिक सहज भएको अवस्था मात्रै हो अहिलेलाई। भोलि हाम्रो जन्मन भयो, बल पुग्यो र 30 वर्षमा हामी कन्टिन्यू एउटा लिपि बनाएर हामी लागू गर्ने हो भने सक्छौँ।
त्यो अवस्थामा चाहिँ सब
नयाँ लिपि बनाउन सक्ने पनि होइन।
एकदम महत्त्वपूर्ण विचार राखिदिनु भयो। समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई, धन्यवाद यहाँलाई पनि।
थुजेछे। हस्।